भन्दाखेरि हाम्रो वंशले यो मुलुकलाई त्यत्रो ठुलो गुण लगाएको छैन। पृथ्वीनारायण शाहले यो मुलुकलाई एकताको सूत्रमा बाँधे र उहाँका सन्तानहरूले राजा भएपछि गल्ती कमी कमजोरीहरू भए, त्यसको समीक्षा हुन्छ, तर उहाँहरूले मुलुक बेच्ने काम गर्नु भएन, मुलुकको अस्मितामाथि प्रश्न उठाउनु भएन, त्यो उहाँहरूको राम्रो पक्ष रह्यो। त्यसले गर्दा त्यही वंशज हेड अफ the state भयो भने त्यसले दुई तीन किसिमको काम गर्न सक्छ। एउटा, मुलुकप्रतिको निष्ठा र विश्वास भएको कारणले त्यसले मुलुक बेच्दैन, राष्ट्रको अस्मितामाथि त्यसले आघात पार्ने काम गर्दैन र अहिलेको जुन हाम्रो सामाजिक, सांस्कृतिक, जातीय, धार्मिक जुन बनोट छ, भाषागत, यो सम्पूर्ण बनोटभित्र एउटा एकताको प्रतीकको रूपमा त्यो बस्न सक्छ। उत्तम विकल्प के हो भने पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना।
ल मानिलिनुहोस्, हजुरले भने जस्तै पर्मानेन्ट इन्स्टिट्युसन राज संस्था फर्कियो, हाम्रो राष्ट्रियता कसरी बलियो हुन्छ? किनकि अहिले त बिग्रिसक्यो, छताछुल्ल भइसक्यो, सतहमा आइसकेको छ होइन। यो भद्रगोल भएको अवस्थाको एउटा देशलाई लाइनमा ल्याउनलाई, सिस्टममा ल्याउनलाई त गाह्रो छ। त्यो इन्स्टिट्युसन आयो भने त्यसले कसरी यसलाई सिस्टममा ल्याउँछ, राष्ट्रियता बलियो हुन्छ, हाम्रो शिर झुक्दैन।
यसका लागि यहाँले उठाएको कुरा एकदमै गम्भीर छ। यसका लागि तीन चारवटा कुरा हुन जरुरी छ। पहिलो, अहिलेको सत्तालाई पूर्ण रूपमा यो सत्ताको अन्त्य हुनुपर्छ। यो सत्ता भनेको व्यक्ति होइन, जसरी शासन गरिन्छ त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। त्यो प्रवृत्तिको अन्त्य सँगसँगै त्यो प्रवृत्तिका या त्यो प्रवृत्तिलाई नेतृत्व गर्ने व्यक्ति पनि शासन सत्ताबाट हट्नुपर्छ, त्यसमा विवादै छैन। पहिलो, त्यो कति बेर मात्रै हट्छ भने दुईवटा अवस्थामा, एउटा आम नागरिकहरूले साथ दिएर ठुलो नागरिक आन्दोलन या जनविद्रोह भएको अवस्थामा। हामी फेरि शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, हामी हतियारको पक्षमा छैनौँ, हामी ध्वंस विध्वंसको पक्षमा छैनौँ। त्यसैले किनकि शान्तिमा जुन बल हुन्छ विध्वंसमा त्यो बल हुँदैन। र नागरिकहरू, मलाई के लाग्छ भने अहिलेको मुलुकको जुन व्यथिति छ, लुटतन्त्र छ, अव्यवस्था छ, भ्रष्टाचार छ, मैले जति बुझेको छु प्रत्येक नेपाली नागरिक त्यति नै बुझेको छ। अहिले नागरिक सचेत भइसकेको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। नेपालमा भ्रष्टाचार, विकृति, विसङ्गति लगायत नराम्रा गतिविधि उत्कर्षमा पुगेका छन्। कानुनी शासन छ भनिन्छ, कानुनी शासन कागजमा मात्रै छ, व्यवहारमा कहीँ कतै जनताले अनुभूत गर्न पाइराखेका छैनन्। जसले जे मन लाग्यो त्यही गर्दा हुने अवस्था छ। अझ सत्तामा भएका राजनैतिक दलका कार्यकर्ताले जे गर्यो त्यही नै कानुन भनेर उनीहरूले त्यसलाई स्थापित गराउने प्रयास गरिराखेका छन्। राज्य हेरिराखेको छ। यसले दण्डहीनता, कानुनी शासन भन्ने कुरा आफैमा उपहास गराइराखेको छ। यो अवस्थामा देशलाई प्रगति र उन्नतिको बाटोमा लैजानुपर्छ, यहीँभित्र विकास, यहीँभित्र रोजगारी, यहीँभित्र समृद्ध नेपाल खोजिनुपर्छ भन्ने उद्देश्य र अभियानका साथ भ्रष्टाचारलाई मुख्य एजेन्डा बनाएर नेपालका लागि नेपाली अभियान यति बेला देशव्यापी रूपमा नागरिकलाई जागरुक गराउने कार्यमा सरिक हुँदै आइराखेको छ। बेला बेलामा नेपालका लागि नेपाली अभियानमाथि विभिन्न किसिमका आरोपहरू लाग्ने गरेका छन्। सुरुवातीदेखि नै यो पुरानो दरबारद्वारा सञ्चालित एउटा अभियान हो भन्ने आरोप लाग्दै आएको थियो। पछिल्लो समय नेपालका लागि नेपाली अभियानका एक प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाह बीचको भेटवार्ता पछि पनि अझ बढी प्रश्न गम्भीर बनेको छ, के नेपालका लागि नेपाली अभियान साँच्चै दरबारबाट सञ्चालित अभियान हो अथवा होइन? यही प्रश्नको सम्पूर्ण जवाफ आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ, जसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब स्वागत छ।
Thank you very much हजुर, धेरै धेरै धन्यवाद।
केही दिन अगाडि तपाईँले पूर्व राजासँग भेट्नुभयो है। पूर्व राजासँग भेटिसके पछाडि कार्यालयमा पत्रकार सम्मेलन गरेर राजासँग यो यो कुरा भयो भनेर भन्नुभयो। तपाईँले जे कुरा भन्नुभयो पत्रकार सम्मेलनमा त्यसले त के सङ्केत गर्यो भने विगतमा तपाईँहरूमाथि आरोप मात्रै लागेको थियो, तपाईँले पत्रकार सम्मेलन गरेर भेटघाट गरे भनेर भनिसके पछाडि चाहिँ यो चाहिँ पक्कै पनि राजाबाट सञ्चालित परिचालित रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो है।
राइट। यहाँले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो, त्यसको लागि धन्यवाद। सबभन्दा पहिला चाहिँ राजासँग हामीले भेटेको विषयवस्तु के हो भन्दाखेरि हामीले जुन यो मुलुकमा अहिलेको राष्ट्रपति प्रणाली जुन छ त्यो राष्ट्रपति प्रणालीले मुलुकलाई निकास दिन सक्दैन भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यो कसरी पुग्यौँ भने हामीले हाम्रो नेपालको सन्दर्भलाई हेर्दाखेरि यो एउटा जाति, एउटा भाषा, एउटा संस्कृति, एउटा सम्प्रदायको मुलुक होइन। मधेसको आफ्नै विशेषता छ, पहाडको आफ्नै विशेषता छ, जनजातिको आफ्नै विशेषता छ। यी विविधता र विशेषता बीचमा नेपाल रहेको छ। यो सबै किसिमका विशेषतालाई एकै सूत्रमा बाँध्ने र एकताको सूत्रमा राखेर ऐक्यबद्ध बनाउने हामीलाई एउटा त्यस्तो संस्थाको जरुरी छ जुन संस्थाले मुलुकलाई टुक्रिनबाट बचाओस्, मुलुक विखण्डन हुनबाट बचाओस् र विभिन्न जात जाति धर्म सम्प्रदायका बीचमा एउटा द्वन्द्व हुनबाट पनि बचाओस् भन्ने हाम्रो दृष्टिकोण रह्यो। र त्यस्तो किसिमको संस्था को हुन सक्छ त? त्यो संस्था यही संविधान हुन सक्थ्यो, 2072 को संविधान हुन सक्थ्यो। तर यो संविधानलाई ठिकसँग इम्प्लिमेन्ट नै गरिएन या यो संविधानप्रति अहिलेका राजनीतिक दलहरूको आस्था नै रहेन। म अहिले भर्खर एउटा सानो कार्यक्रममा बोलेरै आइराखेको छु कि एउटा सानो विषय लिउँ कि यो 2072 सालको संविधानले विभिन्न नयाँ संवैधानिक आयोगहरूको परिकल्पना गरेका छ, जस्तो दलित आयोग, मधेसी आयोग, थारू आयोग, जनजाति आयोग, समावेशी आयोग, महिला आयोग, यी विभिन्न परिकल्पना गरेका छ। तर अहिलेसम्म ती आयोग नै गठन हुन सकेका छन्, त्यसका अध्यक्षहरू नियुक्त भएका छन्, तर आयोगले पूर्णता पाएका छैन। यो सानो उदाहरण चाहिँ यसले के देखाउँछ भने अहिलेको सत्ता या सरकार आफै संविधानप्रति निष्ठावान छैन। यस्तो अवस्थामा संविधानले सिङ्गो मुलुकको निष्ठा बोक्न सक्दैन। फेरि संविधान आउन साथ जसरी संविधान जलाइयो, संविधानका विरोध भए, नाकाबन्दी भए, यी सब कुराले पनि संविधानलाई कुनै न कुनै रूपमा कन्ट्रोभर्सीमा लिएर गए। त्यति हुँदाहुँदै पनि यो संविधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिएको र नागरिकहरूको विश्वास जित्न सकिएको भए यही संविधान आस्थाको केन्द्र बन्थ्यो। तर संविधान आस्थाको केन्द्र बनेन। त्यस्तो एउटा राजनीतिक नेतृत्व पनि जन्मेन, राजनीतिक दलले पनि त्यो काम गर्न सकेन। अब राष्ट्रपति स्वयं आफैले त्यो इन्स्टिट्युसनले पनि गर्न सकेन। यसले के देखाइरहेछ भने हाम्रो मुलुक कतै न कतै फेल स्टेटतिर गइरहेको छ, फेलियर स्टेटतिर। किन अहिलेको राष्ट्रपतीय संरचनाले मुलुकलाई निकास दिन नसक्ने भन्नुको अर्थ के हो भने त्यसको गन्तव्य असफलता नै हो। त यसलाई कसरी रोक्ने त? यो मुलुकप्रतिको मायाको कुरा, मुलुकलाई कसरी बचाउने भन्ने कुरा हो। र मुलुकलाई बचाउनका लागि मलाई के मनपर्छ या पर्दैन भन्ने कुरा महत्त्वपूर्ण राख्दैन। मैले राजासँगको भेटघाटमा भने म त गणतन्त्रवादी हुँ, म राजावादी होइन। अनि राजाबाट सोधिबक्स्यो कि के हो राजावादी भनेर, मैले राजावादीको व्याख्या पनि गरेँ, होइन। र अहिले यहाँले मैले यो लामो प्रशंसा किन बाँधेको भने यहाँको प्रश्नमा आउँदाखेरि अहिले हामीले तिनवटा कुराको बिचमा चाहिँ नि स्पष्ट जवाफ हामीले पनि दिनुपर्छ, नागरिकहरूले पनि त्यो कुरा बुझ्नुपर्छ, हामीले बुझाउन सक्नुपर्छ। नत्र भने हामीमाथि राजावादी भन्ने जुन आरोप लागेको छ त्यो आरोप लागिरहन्छ। त्यसैले मैले यहाँको यो कार्यक्रमलाई महत्त्वपूर्ण ठानेको छु। राजावादी भनेको के हो, राजतन्त्र भनेको के हो र राज संस्था भनेको के हो, हैन?
अवश्य।
यी तिनवटा कुरालाई हामीले बुझ्नुपर्छ। राजावादी भनेको चाहिँ सम्पूर्ण राजनीतिक शक्तिहरू एकै ठाउँमा राखेर, राजाकै हातमा राखेर राजाले नै शासन सञ्चालन गर्नुपर्छ, अर्थात् पञ्चायत। हाम्रो सन्दर्भमा पञ्चायतको राजा चाहिँ राजावादी हुन्, अर्थात् उनले नै मुलुकको बागडोर सम्हाल्छन्, सम्पूर्ण सत्ता र शक्ति उनको हातमा हुन्छ। अब यस्तो किसिमको संरचनाले केही राम्रो काम पनि होलान्, केही नराम्रो काम पनि होलान्, हैन? राजा महेन्द्रले सबै गलत काम गरे त्यो पनि होइन, तर त्यो पोलिटिकल्ली यो करेक्ट हुँदैन, किनकि नागरिकका स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार चाहिँ यस्तो किसिमको प्रणालीमा खण्डित हुन्छ या त्यसले सार्थकता पाउँदैन। त्यसैले जस्तो भन्नुहोस् न, आर्थिक विकास त चिनमा पनि भएको छ नि। चिनमा मानव अधिकारमाथि प्रश्न छ, राजनीतिक स्वतन्त्रता छैन, व्यक्तिगत स्वतन्त्रता छैन, अर्थात् डेमोक्रेसी छैन हाम्रो भाषामा, हैन? चिनको भाषामा उनीहरूको आफ्नो किसिमको लोकतन्त्र डेमोक्रेसी छ, तर त्यसलाई हामीले डेमोक्रेसी भन्दैनौँ। त्यसैले हामीले पञ्चायतलाई किन रोजेनौँ? पञ्चायतको विरुद्ध म आफै पनि उत्रिएँ, म आफै पनि जेलमा बसेँ, म आफैमाथि राजकाज मुद्दा लाग्यो। किन हामी उत्रियौँ भन्दाखेरि त्यहाँ डेमोक्रेसी छैन।
हजुर।
त्यसैले डेमोक्रेसी नभइकन राजाले शासन गर्ने कुरो चाहिँ राजावादी हो।
ए हजुर।
हामी त्यसको विरुद्धमा छौँ। मैले राजासँगको भेटघाटमा पनि यो कुरा भने, हैन? अब दोस्रो राजतन्त्र भनेको चाहिँ के त? राजतन्त्र दुई किसिमको हुन्छ।
एउटा संवैधानिक हुन्छ, एउटा चाहिँ सिङ्गो शक्ति आफ्नो हातमा लिने राजावादी हुन्छ, हैन। हामीले इभन संवैधानिक राजतन्त्रको पनि कुरा गरेका छैनौँ, किनकि त्यो 2047 सालको जुन संविधान छ त्यसभित्र बस्ने राजाले पनि कतिपय अवस्थामा धारा 127 प्रयोग गरेर या कुनै न कुनै रूपमा राजनीतिक शक्ति प्रयोग गर्दा रहेछन्। खैर, मेरो राजासँगको भेटघाटमा मैले भने, मैले उहाँलाई यो विषयमा आलोचना गरेँ। राजाले धारा 127 या विभिन्न कुरा प्रयोग गरेर शासन सत्ता आफ्नो हातमा लिन हुँदैन थियो भनेर मैले भने। र त्यहाँ धेरै छलफल भयो र उहाँले मलाई स्पष्ट रूपमा के भन्नुभयो भने राजनीतिक दलहरूको सिफारिस र सल्लाहमा नै मैले यी कामहरू गरेका हुँ, नेताहरूकै सल्लाह र सिफारिसमा गरेका हुँ, त्यसको विषयमा छुट्टै छलफल गरौँला। अर्थात् मैले यहाँ भन्न खोजेको कुरा के भने इभन संविधानभित्र बस्ने राजा पनि हाम्रो मुलुकको लागि चाहिँ हितकारक नहुने रहेछन्, हैन। त्यसैले राजतन्त्रको पक्षमा पनि हामी छैनौँ, हैन। अब एउटा हामीलाई संस्था चाहिन्छ, त्यो संस्थालाई हामीले के भन्छौँ भने स्थायी संरचना, स्थायी संस्था चाहियो। त्यो स्थायी संस्था चाहिँ मुलुकको हेड अफ the state, राष्ट्र प्रमुख हुनु पर्यो। नाम जेसुकै दिउँ, राष्ट्राध्यक्ष भनौँ, राष्ट्र प्रमुख भनौँ, राजा भनौँ, के शब्द राख्ने त्यो भोलि नागरिकले छलफल गरेर निर्णय गर्लान्। तर त्यसको चरित्र कस्तो हुने, त्यो चरित्रलाई चाहिँ हामीले स्थायी संरचना भन्यौँ। त्यसको चरित्र कस्तो हुन्छ भने त्यो संसदभित्र बस्छ, अर्थात् को त्यो हेड अफ the state हुने, राजा ज्ञानेन्द्र हुने हुन् कि, उनका छोरा हुने हुन् कि, उनका नाति हुने हुन् कि, या को हुने हो? यो यसमा हामीले कति मात्रै भने पृथ्वीनारायण शाहको वंशज हुनुपर्छ, हामीले राजा ज्ञानेन्द्र हुनुपर्छ पनि भनेनौँ, हैन। भोलि त्यो त नागरिकहरूले संसदले डिसाइड गर्छ, निर्णय गर्छ। अब त्यसको चरित्र, पहिलो चरित्र हामीले भन्यौँ त्यो स्थायी हुनु पर्यो। स्थायी हुनको लागि त्यो वंशीय हुनु पर्यो। वंशीय हुनको लागि कसको वंश त? गिरिजाप्रसाद कोइरालाको वंश कि, सुरेन्द्र भण्डारीको वंश कि, दाहालजीको वंश कि, कसको वंश त भन्दाखेरि हाम्रो वंशले यो मुलुकलाई त्यत्रो ठुलो गुण लगाएको छैन। पृथ्वीनारायण शाहले यो मुलुकलाई एकताको सूत्रमा बाँधे र उहाँका सन्तानहरूले राजा भएपछि गल्ती कमी कमजोरीहरू भए, त्यसको समीक्षा हुन्छ, तर उहाँहरूले मुलुक बेच्ने काम गर्नु भएन, मुलुकको अस्मितामाथि प्रश्न उठाउनु भएन, त्यो उहाँहरूको राम्रो पक्ष रह्यो। त्यसले गर्दा त्यही वंशज हेड अफ the state भयो भने त्यसले दुई तीन किसिमको काम गर्न सक्छ। एउटा, मुलुकप्रतिको निष्ठा र विश्वास भएको कारणले त्यसले मुलुक बेच्दैन, राष्ट्रको अस्मितामाथि त्यसले आघात पार्ने काम गर्दैन र अहिलेको जुन हाम्रो सामाजिक, सांस्कृतिक, जातीय, धार्मिक जुन बनोट छ, भाषागत, यो सम्पूर्ण बनोटभित्र एउटा एकताको प्रतीकको रूपमा त्यो बस्न सक्छ। यति भयो भने मात्रै यो मुलुक चाहिँ बच्छ है, नत्र यो मुलुक विखण्डनमा जान्छ।
भनेपछि मुलुक बचाउनुको लागि पर्मानेन्ट इन्स्टिट्युसन चाहियो।
चाहियो
त्यो भनेको पृथ्वीनारायण शाहकै एउटा वंशज हो, त्यसको नेतृत्व पूर्व राजा भनौँ अथवा अहिलेको राजा भनौँ
या संसदले निर्णय गर्छ
या नयाँ कुनै परिकल्पना गर्न सकिने उहाँको नाति भनौँ कुनै भनौँ, चाहिन चाहिँ पृथ्वीनारायण शाहकै पुस्ता चाहियो, त्यो नै पर्मानेन्ट इन्स्टिट्युसन हो, त्यसले नै देश जोगाउँछ भन्ने यहाँहरूको निष्कर्ष।
भनौँ, चाहियो निष्कर्ष।
हजुर,
अब किन पनि देश जोगाउँछ त्यसले, त्यो प्रमाणित
भनेपछि त तपाईँहरू त राजावादी भन्ने कुरा त पुष्टि भयो नि डाक्टर साहब।
होइन। मैले अघि पनि हजुरलाई भने, राजावादी भने चाहिँ पोलिटिकल पावर सहितको राजा, त्यो चाहिँ राजावादी होइन।
होइन, पब्लिकले त बुझ्छन् कि अहिलेको सन्दर्भमा राजतन्त्रको वकालत गर्ने, राज संस्थाको वकालत गर्ने व्यक्ति नै राजावादी भन्ने छ नि त।
ए हो हो हो, त्यस अर्थमा हामीले राज संस्था चाहेका हौँ। यदि राज संस्था चाहँदाखेरि राजावादी भनिन्छ भने त्यसमा हाम्रो आपत्ति छैन, तर हामीले यी तिनवटा कुरालाई छुट्याएका छौँ।
हजुर हजुर,
राजावादी के हो, राजतन्त्र के हो र राज संस्था के हो, हैन।
के हो? हजुर
हामीले कुरा गरेको त्यो संस्थाको, एउटा स्थायी संस्थाको। र त्यो स्थायी संस्था किन पनि जरुरी छ भने योभन्दा अगाडिका भारतीय गृहमन्त्रीले स्पष्ट रूपमा के भन्नुभयो भने नेपालको जनसङ्ख्याको 1/3 चाहिँ भारतीय नागरिकहरूले नागरिकता लिएका छन् भन्नुभयो, हैन। अब होइन, त्यो स्थायी संरचनामा चाहिँ एउटा नागरिकबाट बनाउँ नि त भन्ने कुरा हुँदा भोलि मानौँ यो मुलुकको राष्ट्रपति नै भनौँ न एकछिन चाहिँ भारतीय, अहिले हुन त अहिलेको संविधानले रोक लगाउँछ, तर हामी भोलि त्यो भारतीय नागरिकले 10 वर्ष पछाडि, त्यो बन्देज भने त 10 वर्षको बन्देज न हो, 10 वर्ष पछाडि उनी हेड अफ the state भए या एउटा मुस्लिम हेड अफ the state भए भने यो मुलुकलाई स्वीकार्य हुन्छ कि हुँदैन? किनकि हेड अफ the state एउटा सामान्य काठमाडौँकै कुरा ल्याउँ, नेवारहरूका कतिपय संस्कृति पर्व जात्रा छन् जहाँ राजा नै चाहिन्छ, त्यो बिना उनीहरूको त्यो परम्परा नै संस्कृति नै हुँदैन। अब त्यहाँ उनीहरूले भोलि एउटा मुस्लिम चाहिँ राजा भइदिए भनौँ न, पनि उनलाई स्वीकार गर्छन् कि गर्दैन? मेरो मुस्लिमप्रति कुनै नकारात्मक धारणा होइन, होइन, किनकि उहाँहरूलाई पनि यो मुलुकले त्यत्तिकै स्थान दिनुपर्छ जति सुरेन्द्र भण्डारीले पाउनुपर्छ, दाहालजीले पाउनुपर्छ, होइन, स्वतन्त्र विश्लेषण।
यो एउटा स्वतन्त्र विश्लेषण हो यो।
त्यसले हामीले पृथ्वीनारायण शाहको भन्नु पछाडिको यी विभिन्न जुन पोलिटिकल खतराहरू भोलि राजनीतिक खतरा आउँछन् त्यसबाट रोक्नका लागि पनि पृथ्वीनारायण शाहको वंशज चाहिन्छ भनेर भनेका हौँ। तर त्यो वंशजलाई हामीले के भन्यो भने त्यो संसदभित्र बस्नुपर्छ, त्यो संसदले नै को हो भन्ने कुराको निर्णय गर्छ, संसदले नै उत्तराधिकारी चयन गर्छ। भोलि एकछिन मानौँ न, अहिले नेपाली नागरिकहरूको एउटा चासो के छ भने होइन यो त पारसलाई राजा बनाउने डिजाइन हो कि के हो भन्ने छ। यो विषयमा हामीले स्पष्ट रूपमा भनेका छौँ कि हामी निश्चित एउटा मापदण्डहरू संसदले तयार गर्छ, जस्तो कसैलाई फौजदारी अभियोग लागेको छ, सजाय पाएको छ, एउटा हाई मोरल स्ट्यान्डर्ड छैन, उच्च नैतिक चरित्र छैन, यी विभिन्न किसिमका स्ट्यान्डर्डहरूमा मापन हुन नसक्ने राजा हुँदैनन् अथवा त्यो उत्तराधिकारी हुँदैनन्। त्यसले गर्दा राजा ज्ञानेन्द्रका छोरा नै उत्तराधिकारी हुन्छन् भन्ने जरुरी छैन,
होइन, पारसले त म राज संस्था अथवा यो उत्तराधिकारी रूपमा आउँदिनँ भनेर सार्वजनिक रूपमा भनिसकेका छन्।
उहाँले भनी पनि सक्नु भएको छ। र हामीले पनि के भन्यौँ भने यो मुलुकलाई बचाउनको लागि अब को को व्यक्ति भन्ने कुरा ठुलो कुरा होइन, हामीलाई एउटा त्यस्तो संस्था चाहियो जुन संस्था चाहिँ सबैले विश्वास गर्न सकिनेछ, त्यो दलको झोलाभन्दा माथि छ।
हजुर।
अहिलेको राष्ट्रपति प्रणालीको सबैभन्दा ठुलो समस्या के देखियो भने त्यो दलीय संरचनाभन्दा माथि उठ्नै सकेन। किन सक्दैन भने त्यो दलको प्रधानमन्त्रीसँग उसले टक्कर लिएर काम गर्न सक्दैन, इम्पिचमेन्ट महाअभियोग लाग्छ, होइन? राष्ट्रपति जतिसुकै
होइन, दलीय स्वार्थअनुसार काम गरिरहेका प्रमाणहरू हामीसँग प्रशस्त छन्, त्यसमा दुविधै भएन।
प्रशस्त छन्, दुविधै भएन,
यो त गणतन्त्रमा देखिएको विकृत पक्ष भयो।
हजुर
यसलाई सुधार्दै, कमी कमजोरीलाई सुधार्दै अमेरिकाको जस्तो गणतन्त्रात्मक शासन प्रणाली अथवा इन्डियाको जस्तो, यहीँ नजिकैको उदाहरण लिउँ न, इन्डियाको जस्तै गणतन्त्रात्मक शासन प्रणालीमा देशलाई लैजान सकिने त्यो सम्भावना र आधार तपाईँहरूले फिटिक्कै देख्नु भएन र पर्मानेन्ट इन्स्टिट्युसन चाहिए हो, सकिँदैन यसको विकृतिलाई सुधार गर्न?
सकिन्थ्यो होला। तर हामीले अहिले जुन 2063 देखि अहिलेसम्म हामीले हेऱ्यौँ, झन्डै यो 13 वर्ष 14 वर्ष भइसक्यो, होइन? यो 13-14 वर्षको अनुभवले के देखायो भने हाम्रो राष्ट्रियता एकदमै कमजोर भयो। सानो उदाहरण, एउटा भारतीय रको प्रमुख आउँदाखेरि प्रधानमन्त्री, विपक्षी दलको नेता, सत्तासीन दलका अध्यक्ष सबले भेट्नुपर्ने, होइन? तर त्यो कुरा भन्न नसक्ने। हो, त्यहाँको विदेश मन्त्री आउँदा भेट्नुपर्छ, त्यहाँको प्रधानमन्त्री आउँदा भेट्नुपर्छ, राष्ट्रपति आउँदा भेट्नु, किनकि त्यो एउटा डिप्लोमेटिक नर्म्स हुन्छ। यो भियना कन्भेन्सन अन इन्टरनेसनल लले व्यवस्था गरेको छ, त्यसको एउटा पोर्टफोलियो के हो, प्रोटोकल के हो भन्ने कुरोको व्यवस्था गरेको छ, त्यो लेभलमा मात्रै भेटघाट गर्नुपर्छ। तर उहाँहरू कुनै पनि लेभलमा झर्न सक्ने, आफ्नो सत्ता बच्छ भने जे पनि गर्न सक्ने, राष्ट्रको अस्मिता नै बचाउन नसक्ने, मुलुकप्रति माया नै हुन नसक्ने, गर्न नसक्ने, यस्ता त थुप्रै उदाहरण छन्। नागरिकता विधेयकलाई हेरौँ या गुठी विधेयकलाई हेरौँ या अहिले पर्वतारोहणसँग सम्बन्धित विधेयक तयार हुन्छ त्यसलाई हेरौँ या मिडिया विधेयकलाई हेरौँ या साइबरसँग सम्बन्धित विधेयकहरू आइरहेछन् तिनीहरूलाई हेरौँ, विभिन्न कानुनहरू जुन आइरहेछन् यसले के देखाउँछ भने राज्य एकदमै असहिष्णु र नागरिक र राष्ट्रप्रति जिम्मेवारी नभएको देखाइराखेको छ।
मिडियासँग सम्बन्धित।
यो त तथ्यगत रूपमा प्रमाणित भएका कुरा हुन्। त्यसैले यस्तो अवस्थामा भ्रष्टाचार र राष्ट्रियताको बिचमा सम्बन्ध हुन्छ। कस्तो सम्बन्ध हुन्छ भने जब जब राष्ट्रियता दह्रो हुन्छ, राष्ट्रियता दह्रो भनेको एउटा व्यक्तिले मात्रै राष्ट्रियता को कुरा गरेर राष्ट्रियता दह्रो हुँदैन, सम्पूर्ण नागरिकहरू, सिङ्गो सरकार, सिङ्गो राज्यका निकायहरू चाहिँ राष्ट्रप्रति वफादार, राष्ट्रियताको भावनाले ओतप्रोत हुँदा मात्रै राष्ट्रियता दह्रो हुन्छ। त्यो अवस्थामा भ्रष्टाचार कमजोर हुन्छ, किन उसले आफ्नो मुलुकलाई हेर्छ, आफ्नो मुलुकलाई उसले आफ्नो मातृभूमिप्रति उसले गद्दारी गर्दैन, ऊ कानुनभित्र बस्छ, शासनभित्र बस्छ, सिस्टमभित्र बस्छ। तर जब राष्ट्रियता कमजोर हुन्छ तब भ्रष्टाचार बढ्छ, किनकि व्यथिति त्यहीँ सुरु हुन्छ। त्यसैले यो राष्ट्रियताको संरक्षण किन पनि जरुरी छ भने, राष्ट्रियता दह्रो हुन किन पनि जरुरी छ भने भ्रष्टाचारको न्यूनीकरण या भ्रष्टाचारको अन्त्यका लागि पनि राष्ट्रियता दह्रो हुन जरुरी छ। अब यो राष्ट्रियता दह्रो बनाउन सक्ने विभिन्न विकल्पहरूमध्ये हामीले देखेको एउटा उत्तम विकल्प के हो भने पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना।
हो, ल मानिलिनुहोस् हजुरले भने जस्तै पर्मानेन्ट इन्स्टिट्युसन राज संस्था फर्कियो, हाम्रो राष्ट्रियता कसरी बलियो हुन्छ?
हजुर,
किनकि अहिले त बिग्रिसक्यो, छताछुल्ल भइसक्यो, सतहमा आइसकेको छ होइन। यो भद्रगोल भएको अवस्थाको एउटा देशलाई लाइनमा ल्याउनलाई, सिस्टममा ल्याउनलाई त गाह्रो छ। त्यो इन्स्टिट्युसन आयो भने त्यसले कसरी यसलाई सिस्टममा ल्याउँछ, राष्ट्रियता बलियो हुन्छ, हाम्रो शिर झुक्दैन।
यसका लागि यहाँले उठाएको कुरा एकदमै गम्भीर छ। यसका लागि तीन चारवटा कुरा हुन जरुरी छ। पहिलो, अहिलेको सत्तालाई पूर्ण रूपमा यो सत्ताको अन्त्य हुनुपर्छ। यो सत्ता भनेको व्यक्ति होइन, जसरी शासन गरिन्छ त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। त्यो प्रवृत्तिको अन्त्य सँगसँगै त्यो प्रवृत्तिका या त्यो प्रवृत्तिलाई नेतृत्व गर्ने व्यक्ति पनि शासन सत्ताबाट हट्नुपर्छ, त्यसमा विवादै छैन। पहिलो, त्यो कति बेर मात्रै हट्छ भने दुईवटा अवस्थामा, एउटा आम नागरिकहरूले साथ दिएर ठुलो नागरिक आन्दोलन या जनविद्रोह भएको अवस्थामा। हामी फेरि शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, हामी हतियारको पक्षमा छैनौँ, हामी ध्वंस विध्वंसको पक्षमा छैनौँ। त्यसैले किनकि शान्तिमा जुन बल हुन्छ विध्वंसमा त्यो बल हुँदैन।
हुँदैन।
र नागरिकहरू, मलाई के लाग्छ भने अहिलेको मुलुकको जुन व्यथिति छ, लुटतन्त्र छ, अव्यवस्था छ, भ्रष्टाचार छ, मैले जति बुझेको छु प्रत्येक नेपाली नागरिक त्यति नै बुझेको छ। अहिले नागरिक सचेत भइसकेको छ। त्यसले यो सचेत नागरिकहरू एक ठाउँमा आउनलाई यहाँहरू जस्ता मिडियाको या हामी सबैको भूमिका हुन्छ। र कुनै पनि बेला त्यो नागरिक एक ठाउँमा आउन सक्छ, कुनै पनि बेला, त्यो एक दिन पनि लाग्न सक्छ, एक वर्ष पनि लाग्न सक्छ, 10 वर्ष पनि लाग्न सक्छ, त्यो भन्न सकिँदैन।
10 वर्ष नि
नागरिकलाई के विश्वास हुनुपर्ने, मलाई नेतृत्व दिने व्यक्तिहरू तयार भए है, यो नेतृत्वलाई विश्वास गर्न सकिन्छ र यिनीहरू चाहिँ ठिक मान्छेहरू हुन् र यत्तिका मान्छेहरूले हामीलाई एउटा सन्देश दिएपछि त्यो सन्देशलाई साथ दिनुपर्छ हामीले भन्ने वातावरण तयार हुनुपर्छ। अहिले त्यति वातावरण तयार भएको छैन। नेपालका लागि नेपालीले अहिले त्यो लेभलको नेतृत्व अहिले दिइसकेको अवस्था छैन। हामी त्यसको तयारीमा छौँ, किन हामी आफै पनि त टेस्टेड हुनु पर्यो नि, हामी आफैलाई पनि नागरिकले पत्याउनु पर्यो। किन हामी पेसा गर्ने व्यक्तिहरू, हामी कुनै पनि, हाम्रो एउटा राम्रो पक्ष के हो भने हामी कहिले पनि सत्तामा भएनौँ, हामीले गलत काम गरेका छैनौँ। तर यति मात्रै पर्याप्त हुँदैन। फलानाले गलत काम गरेको छैन भन्दा भोलि उसले नगर्ला भन्ने कुरा छैन नि। भोलि एकछिन मानौँ म सत्तामा पुगेँ, मैले गलत काम गरेँ भने के गर्ने? त्यसैले हामीले के भन्यौँ भने दोस्रो, यो सत्ता परिवर्तनले मात्रै पनि हुँदैन, यो सत्ता परिवर्तन सँगसँगै नागरिक सरकार चाहिन्छ। स्वतन्त्र, निष्कलङ्कित, निष्पक्ष व्यक्तिहरू त्यो सरकारमा हुनुपर्छ।
भने यहाँहरू जस्तै।
सुखदेव भट्टराई हुन सक्लान् या सत्यमोहन जोशी हुन सक्लान् या कोही पनि हुन सक्ला, हामी नै हुनुपर्छ भन्ने छैन। हामीले मुभमेन्ट गर्नुको अर्थ हामी सत्तामा जानको लागि होइन।
ए हजुर
त्यो हामीले आज नदेखेका मान्छेहरू भोलि यो मुभमेन्टको नेता भएर आउन सक्छन्।
डाक्टर साहब, अब यहाँले परिवर्तन भन्नुभएको छ, देशको आमूल परिवर्तन होइन, आमूल परिवर्तनको लागि एउटा अभियान सुरुवात गर्नुभएको छ, तर हामी सत्तामा जाँदैनौँ, सत्तामा जानुको लागि होइन भनेर भन्नुभएको छ। तपाईँहरूले परिवर्तन चाहने, तपाईँहरू अभियान चलाउने, सत्तामा चाहिँ तपाईँहरू नजाने, परिवर्तन कसले आएर गरिदिन्छ?
एकदमै राम्रो प्रश्न राखिदिनु भयो। सत्तामा हामी कोही पनि जाँदैनौँ भन्ने होइन। यो अभियानबाट भोलि साथीहरू जान सक्छन्, म पनि जान सकौँला नसकौँला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले सत्ताको लागि गरेको होइन। हामी सत्तामा नगरे पनि केही फरक पर्दैन। आज हामीले नदेखेको नेतृत्व भोलि
ए अहिलेकै सत्ताधारीले यहाँहरूको भने जस्तै काम गरिदिए भने पनि हुन्छ?
हुन्छ हुन्छ। उहाँले भ्रष्टाचार समाप्त पार्नु पर्यो, राष्ट्रियताको संरक्षण गर्नु पर्यो। हामी उहाँहरूलाई नेता मान्न तयार छौँ,
ए
हामीलाई केही समस्या छैन। हाम्रो कुरो मुलुकको, हाम्रो कुरो व्यक्तिको होइन।
हजुर हजुर
त्यसैले दोस्रो कुरा के हो भने नागरिक सरकार बनेर नागरिक सरकारले एउटा नागरिक आयोग बनाउँछ र त्यो नागरिक आयोगले चाहिँ पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्छ।
हजुर
एकछिन मानौँ त्यो सत्तामा ल सुखदेव भट्टराई नै जानुभयो, एकछिन मानौँ, मैले नाम लिएको उहाँ जानुपर्छ भन्ने होइन, किनकि उहाँ निष्कलङ्कित निष्पक्ष व्यक्ति हो, त्यसमा विवादै छैन।
होइन हजुर छैन हजुर
सुखदेव भट्टराई जानुभयो सत्तामा, उहाँको अध्यक्षतामा या उहाँ प्रधानमन्त्री बन्नुभयो, what ever, एउटा सरकार बन्यो भने सबभन्दा पहिला छानबिन सुखदेव भट्टराईबाट गरिनुपर्छ। तर यहाँनिर एउटा समस्या छ, यो नागरिक आयोगलाई प्रधानमन्त्रीले नै संरक्षण दिने र प्रधानमन्त्रीको नियन्त्रणमा हुने यो नागरिक आयोगले प्रधानमन्त्रीलाई कारवाही गर्न सक्दैन। अहिलेको समस्या त्यही हो। त्यसैले हामीले एउटा निष्पक्ष हेड अफ the state चाहिन्छ भन्यौँ। अहिलेको राष्ट्रपतिले पनि गर्न सक्नुहुन्न, किनकि उहाँ दलको संरचनाभन्दा उठ्न सक्नुहुन्न। त्यसैले त्यो हेड अफ the state चाहिँ दलीय संरचनाभन्दा माथि उठेकै व्यक्ति हुनुपर्छ, त्यो संस्था नै हुनुपर्छ। त्यो संस्था भयो भने मात्रै भ्रष्टाचारको अन्त्य हुन सक्छ।
भनेपछि यहाँ कसैलाई कसैसँग डर भएन, जिम्मेवारी भएन, जवाफदेही भएन, उत्तरदायित्व भएन। त्यस कारणले गर्दा यो भ्रष्टाचार बढ्यो, विकृति बढ्यो, विसङ्गति बढ्यो, न्यायको शासन भन्ने कुरा, विधिको शासन भन्ने कुरा कागजमै सीमित भयो भन्न खोज्नु भएको हो।
एक्ज्याक्टली, यहाँले एकदम राम्रोसँग राखिदिनु भयो। अनुत्तरदायिता कतिसम्म बढ्यो भने प्रधानमन्त्री स्वदेशमा आराम गर्न सक्ने ठाउँै देख्नु भएन। उहाँलाई आराम गर्न विदेश जानु पर्यो, सिङ्गापुर जानु पर्यो। सत्तासीन दलका नेता अर्का अध्यक्ष सिङ्गो परिवार लिएर भ्रमणमा जानुभयो, भ्रमण गरेर आइसक्नु भएको छ भन्ने मैले मिडियामा देखेको छु। मिडियामा थुप्रै कुरा आए, अब यसको तथ्य मसँग छैन। उहाँका छोरा प्रकाश दाहालले त्यहाँ राखेको अरबौँको सम्पत्ति 21 अरबदेखि 25 अरब भन्ने छ। त्यो चाहिँ प्रकाश दाहालले राख्दाखेरि एकजना मात्रै सक्सेसर छानेनन्, परिवारका धेरै सदस्यको नाम लेखिदिए, त्यो बगल ती सबै त्यहाँ जानु पर्यो भन्ने एउटा मिडियामा आएको कुरा छ। अब यो कति सत्य हो असत्य हो त्यो त भोलि, आज पत्ता नलाग्ने भोलि पत्ता लाग्छ हैन।
लाग्छ, अवश्य लाग्छ।
जुन दिन नागरिक सरकार आउँछ त्यो दिन पत्ता लागेरै छोड्छ। त यस्ता गम्भीर विषयमा पत्ता लगाउने, छानबिन गर्ने र गलत कामलाई र दोषीलाई कारवाही गर्नका लागि अहिलेको सत्ताको संरचना, यो गणतन्त्रमा जुन संरचना छ यसबाट सम्भव छैन। यसले नै यहाँले भने जस्तै र प्रचण्डमाथि कारवाही गरोस् न त, शेरबहादुर देउपामाथि कारवाही गरोस्, खड्ग ओलीमाथि कारवाही गरोस्, उहाँहरूको सम्पत्तिको छानबिन गरोस्, उहाँहरूका व्यक्तिको छानबिन गरोस्, एउटा निष्पक्ष निष्कलङ्कित नागरिक आयोग बनाएर देखाओस् न त, जुन प्रधानमन्त्रीद्वारा सत्ताबाट नियन्त्रित हुनु भएन। उहाँहरू यो त गर्न सक्नुहुन्न, गर्नुहुन्न। यसले नै के प्रमाणित गर्छ भने आजको यो सत्ता नागरिक विरोधी, राष्ट्र विरोधी भइसक्यो। त्यसले गर्दाखेरि यस्तो अवस्थामा विकल्प खोजिएको। म आफै पनि गणतन्त्रवादी हुँ, मैले गणतन्त्रको लागि लडेँ। मेरा अन्तर्राष्ट्रिय रूपमा मेरा थुप्रै किताबहरू, आर्टिकल्सहरू पब्लिस छन्। सायद कुनै पनि नेपालीले अन्तर्राष्ट्रिय रूपमा त्यति धेरै पब्लिकेसन गर्नेमा म थोरै व्यक्ति मात्रै, ह्यान्डफुल 4-5 जनाभित्र म पर्छु होइन। र मैले आफ्ना सबै पुस्तकहरूमा, सबै आर्टिकलहरूमा मैले गणतन्त्रकै वकालत गरेको छु, मैले राजतन्त्रको वकालत गरेको छैन। किन राजतन्त्रको वकालत गरिनँ भने म पोलिटिकल पावर भएको राजा कहिले पनि चाहन्न। तर अहिलेको मुलुकको आवश्यकता मैले के चाहन्छु चाहन्न भन्ने कुरा होइन। त्यसैले मैले भन्ने गरेको छु, it's a confession of a Republican. एउटा गणतन्त्रवादीको स्वीकारोक्ति के हो भने अहिले मुलुकलाई गणतन्त्रले बचाउन सक्दैन। अब म गणतन्त्रवादी, म गणतन्त्र चाहन्छु, तर अब यसले बचाउन सकेन। त्यसैले अब कस्तो चाहियो भने एउटा निष्पक्ष संस्था चाहियो। हो, त्यो हिजोको त्यो संस्थालाई पनि गल्ती कमी कमजोरी गर्यो, त्यसले दण्ड पाइसक्यो नि। त्यसलाई त्योभन्दा ठुलो दण्ड त मुलुकमा कसले पाएर गद्दीबाट हट्नु पर्यो, विभिन्न आरोप लागे, प्रत्यारोपहरू भए, तर पनि त्यो संस्थाका दुई तिनवटा राम्रा कुरा देखिए। त्यसले ब्लड सेट गरेन, सत्ता छोड्ने बेलामा ब्लड सेट गरेन, शान्तिपूर्ण रूपमा श्रीपेच र राजदण्ड नागरिकको नाश हो भनेर छोडेर हिँड्यो होइन। एउटा राम्रो पक्ष, त्यो जसले गरोस् त्यो राम्रो पक्ष हो। दोस्रो पक्ष, गद्दी छोडिसके पछाडि त थुप्रै रिक्सहरू त थिए नि, भायोलेन्स हुन सक्थे, जिउमाथि ज्यानमाथिको खतरा हुन सक्थ्यो, विभिन्न आरोप लगाएको थियो, त्यो आरोपमाथि मुछिन सक्थ्यो। तर त्यो सबै कुरालाई झेल्ने साहस राखेर बस्ने भनेको त निष्कलङ्कित रहेछ नि त, नत्र त त्यो साहस राख्थेन त्यो संस्थाले होइन। र कहिले पनि त्यो संस्थाले, मैले सोधेँ किन गद्दी छोड्नु पर्यो त सरकार भनेर मैले सोधेँ। उहाँको स्पष्ट जवाब थियो, मैले मुलुक, नागरिक र गद्दीको बिचमा रोज्नु पर्दा मैले गद्दी छोड्नु नै ठिक ठाने, मैले मुलुकको अस्मितामा कम्प्रोमाइज गर्न ठिक ठानिनँ। र त्यसले मलाई एउटा के दिन्छ भने दुनियाँका हामीले इतिहासलाई हेरौँ, त्यो स्पेनलाई हेरौँ, स्पेनमा त पटक पटक राजतन्त्र गएर पटक पटक आएको छ, त्यो एकचोटि मात्रै होइन। कम्बोडियामै 23 वर्षसम्म राजतन्त्र गयो, फेरि आयो, फेरि आउँदाखेरि कसरी आयो, एउटा काउन्सिल, रोयल काउन्सिल बनायो, त्यसले राष्ट्राध्यक्ष राजालाई निर्वाचित गर्छ, इलेक्टेड हुन्। हामीले पनि त्यही सिस्टम बनाएको, त्योभन्दा अलिक इनोभेटिभ छ हाम्रो। त्यो हाम्रो चाहिँ रोयल काउन्सिल होइन, पार्लियामेन्ट, पब्लिकली इलेक्टेड मान्छेहरू, पार्लियामेन्टले नै राजा छान्नुपर्छ। र त्यो राजा छानेपछि त्यो राजाको सन्तानहरू पनि को हुने त सक्सेसर भने पार्लियामेन्टले नै छान्न पाउनुपर्छ, पार्लियामेन्टले त्यसको मापदण्ड बनाउनुपर्छ। चाहिँ योभन्दा गणतान्त्रिक र लोकतान्त्रिक विधिहरू के हुन सक्छ र? यसले एकातिर मुलुकलाई पनि बचाउँछ, अर्कोतिर हामीलाई एउटा पर्मानेन्ट इन्स्टिट्युसन दिन्छ जसलाई विदेशीहरूले पनि हल्लाउन सक्दैनन्। हाम्रो अहिलेको समस्या के हो भने राजनीतिक रूपमा विदेशीहरूको ठुलो हस्तक्षेप छ र एउटा हामीलाई यस्तो एउटा इन्स्टिट्युसन चाहियो, जस्तो भनौँ उदाहरणको लागि
जुन इन्स्टिट्युसनसँग चाहिँ विदेशीहरू समेत हच्क्यौँ।
होइन, समस्या कस्तो एकछिन भनौँ, हजुर चाहिँ मुलुकको प्राइम मिनिस्टर, हजुरको भिजिट कुनै एउटा कन्ट्रीमा छ, त्यहाँ नेगोसिएसन भयो, कुनै सन्धि गर्नु पर्यो, होइन? यहाँले के भन्न पाउनुहुन्छ भने होइन, मेरो हेड अफ the स्टेटलाई पनि मैले कन्सल्टेसन गर्नुपर्छ र उहाँ कुनै दलको नभएकाले मैले भनेकै कुरा उहाँले मान्नुहुन्छ जरुरी छैन। उहाँ एउटा स्वतन्त्र निष्पक्ष संस्था हो, त्यो संस्थालाई कन्सल्टेसन नगरिकन म केही गर्न सक्दिनँ। त्यसले एउटा सेफ गार्ड दिन्छ। जस्तो पनि अहिले परराष्ट्र मन्त्री अमेरिका जानुभयो, तिब्बत एक्टमा सहमति जनाएर आउनुभयो, इन्डो पेसिफिकमा सहमति जनाएर आए, जरुरी थिएन नि। किन विदेशले के हुन्छ भने अहिलेको राष्ट्रपति भने त पार्टीकै मान्छे, दलकै मान्छे, सरकारको प्रधानमन्त्री परराष्ट्र मन्त्रीले भनेपछि त्यसमा त्यो छाप लाग्छ, मोहर लाग्छ, होइन? त्यो किसिमको इम्प्रेसन, इन्टरनेसनल इमेज गयो जुन हाम्रो लागि, हाम्रो जस्तो ठुला दुई छिमेकीको बिचमा चेपिएर बसेको मुलुकको लागि ठिक हुँदो रहेन रहेछ। हिजो मैले पनि राजा फाल्नमा म पनि लागेकै मान्छे हो, म त पञ्चायतको विरुद्ध जेलै बसेको मान्छे हो। मेरो रेकर्ड हेर्दाखेरि म कहिले काहीँ कहिले राजावादी हुँदै भइनँ।
भनेपछि हिजो राजा फाल्नलाई लाग्नुभयो, पञ्चायत फाल्नलाई जेल बस्नुभयो, अहिले गणतन्त्र आइसकेपछि फेरि अब यो गणतन्त्र फालेर राज संस्था ल्याउनु पर्यो भनेर भन्दै गर्दा विगतमा गल्ती गरेछु भन्ने त्यो अवस्था, त्यो अनुभूति तपाईँले गर्नुभयो?
मैले गरेँ, मैले अघि पनि हजुरलाई भने कि it's a confession of Republican, एउटा गणतन्त्रवादीको स्वीकारोक्ति। मैले गल्ती गरेँ एज अ नागरिक, यो संस्था चाहिन्छ भनेर मैले हिजो भन्न सकिनँ नि। हिजो मैले बरु के भन्नु पर्थ्यो भने होइन, यो संस्थाले गरेका गल्ती कमी कमजोरीको लागि यो संस्थाले माफी माग्नुपर्छ, तर यो संस्थालाई राख्नुपर्छ है, पार्लियामेन्टभित्र राखौँ। अहिले हामीले जुन पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरिरहेछौँ त्यो कुरा त मैले हिजो भन्न सकिनँ, त्यो त मेरो पनि त गल्ती हो नि, एउटा नागरिकको गल्ती हो, होइन? मुलुक बचाउने जिम्मेवारी त नागरिकको हो नि, त्यो जिम्मेवारी त मैले गर्न सकिनँ। त्यसैले म चाहिँ पानीमाथिको चोखो ओभानो छु भन्न मिल्दैन, हामी सबै। तर अहिले कसले के गल्ती गर्यो, कसका के गल्ती, कसको खुट्टा तान्ने कुरा महत्त्वपूर्ण कुरा होइन। अहिलेको महत्त्वपूर्ण कुरा के भने हामी सबैले आफ्ना कमी र गल्तीलाई महसुस गर्ने, तर मुलुकलाई बचाउन एक ढिकाउने। त्यसैले हामीले पर्मानेन्ट इन्स्टिट्युसनको किन अगाडि सार्यौँ भने यो स्वतन्त्र नागरिकहरूलाई पनि यो स्वीकार्य हुन सक्छ, राजावादीहरूलाई पनि राजावादीको त्यो बिल्ला छोडेर तिमीहरू यसमा आऊ भन्न सकिन्छ, डेमोक्रेटहरू काङ्ग्रेसका मानिसहरू, समर्थकहरू, नेताहरूलाई पनि यसमा ल्याउन सकिन्छ र एक हदसम्म कम्युनिस्टहरूलाई पनि यसमा ल्याउन सकिन्छ र यसले चाहिँ एउटा राष्ट्रिय सहमति सृजना गर्न सक्छ। किनकि
डाक्टर साहब यहीँ रोकेँ मैले, यहाँले कस्तो राम्रो कुरा गर्नुभयो, तर पब्लिकले त बुझेकै छैनन्। पब्लिकले त काङ्ग्रेस बुझेका छन्, नेकपा बुझेका छन्, राप्रपा बुझेका छन्, यिनै राजनीतिक दलका कार्यकर्ता मात्रै छन् क्या। यहाँ स्वतन्त्र नागरिक भन्ने त भेट्नै गाह्रो छ, मुस्किल छ। जो मान्छे भेटे पनि म त काङ्ग्रेसी हो, म त नेकपाको मान्छे हो, म त माओवादीको मान्छे हो भन्छन् होइन। यो स्थितिलाई चिरेर नागरिकले नागरिक सरकार बनाएर कसरी पर्मानेन्ट इन्स्टिट्युसनको स्थापना गर्ने?
हजुर, यहाँले भनेको कुरा एकदमै महत्त्वपूर्ण हो। आजभन्दा 5 वर्ष अगाडि या इभन 2-2.5 वर्ष अगाडि प्रत्येक व्यक्ति कस्तो लाग्थ्यो नि, कि त यो काङ्ग्रेस हो, कि त कम्युनिस्ट हो, कि त राप्रपा हो भने जस्तो लाग्थ्यो। तर अहिले त्यो अवस्थामा धेरै परिवर्तन आइसक्यो। अहिले धेरै व्यक्तिहरू आफूलाई स्वतन्त्र भन्न रुचाउनुहुन्छ। अहिले धेरै व्यक्तिहरू काङ्ग्रेसभित्र, कम्युनिस्टभित्र पनि उहाँहरूलाई वेदना छ। जस्तो भीम रावलजीले त खुलेरै भन्नुभयो नि, हामीभन्दा अझै 2-3 स्टेप अगाडि गएर यी नेताहरूले अब मुलुक बचाउन सक्दैनन्, मुलुक बचाउन त राजै चाहिन्छ भन्नुभयो। हामीभन्दा कडा बोल्नुभयो। हामीले त मुलुक बचाउन राजा चाहिन्छ भनेनौँ, हामीले मुलुक बचाउन नागरिक नै चाहिन्छ। राजाले त सहयोग मात्रै गर्ने हो। कस्तो सहयोग भने मुलुक बच्छ भने नागरिकले गरेको निर्णय म मान्छु मात्रै भन्ने हो, स्वीकार्ने हो।
स्वीकार्ने
राजाको कुनै त्योभन्दा अर्को सहयोग यहाँ चाहिँदैन। राजा यहाँ जुलुसमा आउनु पनि पर्दैन।
परेन, हजुर,
त्यो राजाको त्यो भूमिका पनि होइन।
होइन, हजुर,
राजाको भूमिका के हो भन्दाखेरि सही कुरा र सत्य कुरालाई स्वीकार गर्ने र निष्ठामा बस्ने, मुलुकलाई माया गर्ने र आफूले प्रतिज्ञा गरेको कुरामा कसैलाई पनि धोका नदिने राजाको भूमिका त्यो हो।
हजुर,
अहिले हामीले नेपालका लागि नेपाली, हामी एउटा सानो मुभमेन्ट हौँ, धेरै ठुलो मुभमेन्ट होइनौँ, तर हामीलाई अपेक्षा छ नागरिकहरूले साथ दिनेछन् र एउटा ठुलो मुभमेन्ट बन्नेछ र यसले मुलुकलाई रूपान्तरण गर्नेछ भन्ने हाम्रो विश्वास हो।
हामीले गरेको विश्वासै ठिक नहुन पनि सक्छ। भोलि नागरिकहरूले तिमीहरूले उठाएका सबै एजेन्डाहरू गलत, तिमीहरू मान्छेहरू गलत, तिमीहरूलाई हामी साथ दिँदैनौँ भन्दाखेरि त हामी त हेराहेरै हुन्छौँ नि।
भन्न पनि सक्छ
हामीले स्वीकार गर्छौँ हामी गलत रहेछौँ, हामी माफी मागौँला। तर हामीले उठाएको एजेन्डा ठिक छ भने नागरिकले के ठान्नु पर्यो भने यो एजेन्डा सुरेन्द्रको होइन, यो एजेन्डा बालकृष्णको होइन, यो एजेन्डा ज्ञानेन्द्रको होइन, यस्तै यस्तै यो एजेन्डा मेरो हो भन्नु पर्यो।
भन्ने हुनु पर्यो, त्यसमा अपनत्व हुनु पर्यो एजेन्डामा। अब यहाँनिर हजुरले एउटा स्पष्ट पार्नु पर्यो, संसारको कुन मुलुक छ जुन मुलुकमा नागरिक सरकार बन्यो र परिवर्तन आयो? नेपाली जनताले त्यो एउटा उदाहरणको अध्ययन गर्न पाउनु पर्यो, भनिदिनुहोस् त।
नागरिक सरकार भनेको कस्तो हो भने जस्तो भनौँ न, हाम्रैमा पनि 2062-63 सालको परिवर्तन पछाडि जुन सरकार बन्यो त्यो एक किसिमको नागरिक सरकार नै हो, होइन? किनकि त्यो चुनाव भएर आएको त होइन नि, होइन?
थिएन हो।
नागरिक सरकार भनेको के हो भने त्यो निर्वाचित होइन, तर एउटा निश्चित समयको लागि त्यसले शासन गर्छ, त्यसले निर्वाचन गराउँछ र निश्चित समस्याहरूको सम्बोधन गर्छ, होइन? र हामीले नागरिक भन्ने किन जोड्यौँ भने यो मुलुकमा हामी दलका सदस्य हौँ भन्न गर्व गर्ने, दलको नेता भन्न गर्व गर्ने, तर नागरिक भन्न गर्व नगर्ने आजको समस्या यो हो। त्यसैले मुलुकको अबको भ्रष्टाचारको समस्या तिनवटा जटिल समस्या छन् यो मुलुकमा।
हजुर, के के छ?
एउटा भ्रष्टाचार, दोस्रो राष्ट्रियताको सङ्कट र तेस्रो राजनीतिले बाटो बिराएको, अर्थात् राजनीति नै गलत उद्देश्यमा परिणत भएको। अझ स्पष्ट भन्नुपर्दाखेरि राजनीति चाहिँ पैसा कमाउने माध्यम बन्यो। यी तिनवटा कुरालाई रूपान्तरण नगर्ने हो भने यो मुलुक बस्दैन। शासन राजनीतिले नै गर्ने हो। अब जब राजनीति नै व्यापार बन्छ कसरी शासन हुन्छ?
हो, त्यसको लागि अब नेपालका लागि नेपाली अभियान चाहिँ एउटा राजनीतिक दलको रूपमा दर्ता गरेर आउनु पर्यो नि त तपाईँहरू।
त्यो त अहिले हामीले राजनीतिक दलको रूपमा दर्ता हुने हाम्रो अवस्था छैन, हाम्रो उद्देश्य पनि छैन। किनभने हामीले दुईटा विकल्प अगाडि सारेका छौँ। एउटा विकल्प, यो अहिलेको सरकार त दुई तिहाईको हो, यसले चाह्यो भने भ्रष्टाचार पनि अन्त्य गर्न सक्छ, सबथोक गर्न सक्छ।
सब थोक गर्न सक्छ।
हामी चाहन्छौँ यसैले गरोस्। हामी जस्ता व्यक्तिहरू, म एउटा कानुनी व्यवसायी हुँ, मलाई वकालतै गर्न रमाइलो लाग्छ, मलाई आफ्नो विषयमा प्रवचन दिन पढाउन नै रमाइलो लाग्छ, म त्यही काम गर्न पाऊँ, मलाई सत्तामा जान शासन गर्नु छैन। र दोस्रो विकल्प, तर यो सरकारले गर्दैन, गर्न चाहँदैन भने यसको विकल्प चाहियो। त्यो विकल्प चाहिँ नेपालका लागि नेपालले दिन्छ र त्यो दिँदाखेरि
मैले जान्न खोजेको चाहिँ अब आगामी संसदीय निर्वाचनको नजिक नजिक आइपुगिसक्दा पनि देशको अवस्था यस्तै रह्यो, निर्वाचनको मिति घोषणा भयो भने तपाईँहरू दल दर्ता गरेर जनतामा जाने कि नजाने मत लिन?
हामी नागरिकलाई सोध्छौँ, हामी मत सर्वेक्षण गर्छौँ, तपाईँहरू के चाहनुहुन्छ, नेपालका लागि नेपाली एउटा नागरिक समाज भएर बसोस् या एउटा दलको रूपमा निर्वाचनमा जाओस्। नागरिकहरूले बहुमतले तपाईँहरू निर्वाचनमा जानुहोस् भन्ने हामीलाई सुझाव दियो भने हामी निर्वाचनमा जान्छौँ, होइन गर्छौँ, त्यो बेला गर्छौँ, निश्चित रूपमा गर्छौँ।
दल दर्ता गर्नुहुन्छ त्यति
तर होइन, तपाईँहरू जस्तो संस्था चाहिँ एउटा नागरिक समाजै भएर बस्नुपर्छ, तपाईँहरूको त्यही भूमिका महत्त्वपूर्ण छ र नागरिकले भने पनि हामी दलमा जाँदैनौँ। त्यसैले हामी यो मुलुकको आवश्यकता के हो भन्ने कुरालाई बुझेर अगाडि बढ्छौँ
भनेपछि जनताले दिने सुझाव र मतलाई नै निर्णायक र अन्तिम मान्नुहुन्छ, त्यही आधारमा निर्णय गर्नुहुन्छ हरेक कुराको।
निश्चित रूपमा। यहाँले ब्युटिफुल्ली राखिदिनु भयो। हजुर,
हजुर, हुन्छ डाक्टर साहब, अब यो विषयमा जति कुराकानी गरे पनि सकिँदैन, किनकि यहाँको जुन बौद्धिकता छ, यहाँले जे अध्ययन गर्नुभएको छ, जे बुझ्नु भएको छ, त्यो चिज हामीले आज यति मात्रै हाम्रा दर्शकहरूमाझ प्रस्तुत गऱ्यौँ। फेरि पनि यो विषयमा हामी हजुरसँग थप कुराकानी गर्नेछौँ। यो समय र यो महत्त्वपूर्ण कुराकानीको लागि हामी आभार व्यक्त गर्दछौँ।
मेरो एउटा अनुरोध छ, अब यहाँहरूको यो कार्यक्रम पछाडि जब यहाँहरूले यसलाई प्रसारण गर्नुहुन्छ, विभिन्न सुझावहरू आउँछन्, कमेन्टहरू आउँछन्, होइन? हामी स्वस्थ आलोचना आओस् भन्ने चाहन्छौँ र त्यो स्वस्थ आलोचनालाई हेरेर फेरि यहाँसँग फेरि कार्यक्रम गर्ने मौका दिनुहोस्, किनकि हामीले त्यो सुझावलाई मनन गर्न सक्यौँ र त्यसलाई बुझ्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामी आलोचनासँग डराउँदैनौँ, तर स्वस्थ आलोचना गरिदिनुहोस्, होइन? तर्कसहित आलोचना गरिदिनुहोस्, त्यसले हामीलाई पनि बुझ्ने मौका दिनुहोस् सुझावसहित भन्ने यहाँका दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु।
सुझावसहितको आलोचना।
धन्यवाद।
हुन्छ डाक्टर साहब, हामी पनि नेपालका लागि नेपाली अभियानको एउटा अङ्गको रूपमा जोडिएर सहकार्य गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। हस्
यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपालका लागि नेपाली अभियानका अभियन्ता वरिष्ठ अधिवक्ता डा सुरेन्द्र भण्डारीसँग उहाँको पूर्व राजा ज्ञानेन्द्र शाहसँगको भेटवार्ता र त्यस पश्चात पर्मानेन्ट इन्स्टिट्युसन बिना देशको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता र जनताको अधिकार, त्यसैगरी राष्ट्रियता सुरक्षित हुन सक्दैन भन्ने कुरा अलिक अस्पष्ट भयो भन्ने सन्दर्भमा स्पष्ट पार्ने कोसिस गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? डाक्टर साहबले भने जस्तै आफ्ना मनमा लागेका कुरा तर्कसङ्गत, न्यायसङ्गत हुने गरी कमेन्ट लेखिदिनु होला। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानलबाट आगामी दिनमा अपलोड हुने नयाँ नयाँ भिडियो हेर्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। बिदा हुन्छौँ, नमस्कार।